मनको मान्छेलाई चाहिँ एउटा कविता जस्तै थोरै एउटा शब्द सुनाउन चाहन्छु। सानो सानो बिरुवा भोलि हुन्छ रुख, म राख्छु दुःखै दुःख तर तिमीलाई दिन्छु सुखै सुख।
प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। यौनजन्य शरीरको पार्टले राम्रोसँग फङ्सन गर्दैन भन्ने कुरा जुन सब क्र्याक हुन्छ नि, त्यो बेलामा चाहिँ अलिकति हाँसो धेरै सुन्नेको थियो, समग्रमा हाँसो लाग्यो।
म आफै टुवा परेँ, मतलब कि त्यस्तो हुँदो रहेछ भन्ने कुरामा। अनि त्यस पछाडि त म उत्साहित भइहालेँ नि होइन, यो चिज यो त मैले मौका गुमाउनुहुन्न भनेर।
थिएन यो चाहिँ ए हो र
पहिले चाहिँ कस्तो भने अब हाम्रो प्रक्रिया नै के भने एउटा उमेर पुगिसकेपछि आनन्दले त्यो चिज आफै भनौँ न शारीरिक रूपमा अथवा मानसिक रूपमा दुवै रूपमा कमजोर भएपछि एउटा एज पछाडि हुन्छ होला भन्ने सोच त थियो।
यो सब्जेक्टै गाह्रो हो जस्तो लागेको थियो।
काका बुवाहरू सबैले गरेर आउनु भएको कुरा हो, हजुरबुवाहरूले पनि गरेर आउनु भएको कुरा हो। तर त्यही कुरा सबैको अगाडि गर्न चाहिँ लाज हुन्छ भनेर एउटा बनाइएको संरचना छ।
यो चाहिँ विषयवस्तु जुन उठान गरिएको छ, यौन सम्बन्धी शिक्षा जुन नेपालमा एकदम अपरिहार्य छ। कति मिथ्याहरू छन्, कति सत्यता छ, यथार्थ र मिथ्याको बिचको एउटा पात्रको द्वन्द्व देखाइएको छ। थ्रु आउट the movie मान्छे एकदम हाँस्नुहुन्छ, तर त्यसले बोकेको सन्देश र सटल वेमा चाहिँ मजदुरहरूको लागि पनि बोलेको छ। सो एकदम धेरै एलिमेन्ट छ, मलाई चाहिँ रमाइलो लाग्यो।
जस्तो आवाजको दुनियाँमा तपाईँले छुट्टै आफ्नो पहिचान बनाउनु भएको छ। हामीले फिल्ममा धेरै कविता पनि सुन्यौँ, ठ्याक्कै यहाँनिर पनि एउटा त्यो आवाजको दुनियाँमा छुट्टै पहिचान बनाएको त्यो आवाजबाट एउटा कविता सुनाउन, एउटा कुनै लाइनहरू।
कविता भन्दा पनि मेरो हुन्छ, स्योर त्यो डिफ्रेन्ट त केही होइन, तर मेरो एकदम सिग्नेचर पोएम छ, लाइन भनौँ, न्यारेटिभ, धेरैले माया गर्नुभएको, म त्यही सुनाउँछु यहाँहरूलाई।
यस प्लिज।
प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन।
जस्तो फिल्मको नाम दुखी आत्मा छ, ठ्याक्कै तपाईँको पर्सनल कुरा गर्दा तपाईँ दुखी आत्मा या सुखी आत्माको यो जुन छ नि प्रसङ्गलाई जोड्यो भने के भन्नुहुन्छ, तपाईँ दुखी आत्मा या सुखी आत्मा?
आत्मा कहिले पनि दुखी र सुखी चाहिँ हुँदैन। अब यो चाहिँ किन सिनोनिम दिया हो भने चाहिँ कोही मान्छे दुखित बस्छ भने कस्तो दुखी आत्मा रहेछस् भनेर एउटा भनाइ मात्रै हो। मलाई लाग्छ म दुःख र सुख भनेको चाहिँ ट्रान्जिसन हो, दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ, कहिलेकाहीँ दुःख होला, कहिलेकाहीँ सुख होला, तर समग्रमा खुसी हुन रुचाउने मान्छे हो।
जस्तो अब यो दुखी आत्माको कुरा गरिरहँदा, दुःख गरिरहँदा अहिलेसम्मको चाहिँ एउटा ठ्याक्कै सम्झिँदा पर्दा चाहिँ कुन कुराले गर्दा चाहिँ आत्मा अलिकति दुखी भयो जस्तो लाग्छ, अथवा कुन कुरा चाहिँ तपाईँको लागि भुल्न नसकिने जस्तो कुनै छ?
अध्यात्ममा लाग्नुभन्दा अगाडि सांसारिक हिसाबमा केही कुराहरू पुगेन, पाइएन, भनेको जस्तो भएन भने रिसाउनु अथवा त्यो एक्सपेक्टेसन मिट भएन भने स्याड हुनु भनेको स्वाभाविक मानवीय स्वभाव हो। त्यस्तो भयो होला, तर त्यस्तो ठुलो मैले लुज गरेँ अथवा I regret this भन्ने चाहिँ त्यस्तो छैन। केही केही साथीहरू सम्बन्धहरू छुट्यो होला, यो यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पार दिन्छन्।
जस्तै यो फिल्मकै कुरा गर्दा चाहिँ अब भनौँ न सबैजनाले हेर्न मिल्छ मिल्दैन, जस्तो उमेरको हिसाबमा पनि एउटा तपाईँ एउटा व्यक्तिगत रूपमा चाहिँ यो फिल्मले दिन खोजेको म्यासेज अथवा अडियन्सको लागि, सबै अडियन्सको लागि यो फिल्म सुइटेबल लाग्छ त?
मेसेज चाहिँ एउटा उमेर हद पछाडि चाहिँ अपरिहार्य नै छ। यो यौन शिक्षा नेपालमा एकदमै जरुरी छ भन्ने कुरा यो मुभीले देखाउँछ। मलाई लाग्छ पेरेन्ट्सको साथमा आएर एउटा उमेर भइसकेको, भनौँ टिन एज पुगिसकेको, 13 प्लसले हेर्दा फाइदा नै गर्छ जस्तो लाग्छ।
कतिको हाँस्नु फिल्म हेर्दा?
हाँसेँ म, हाँसेँ।
सबैभन्दा अलिकति रमाइलो लागेको हुन्छ, सबै कुरा एकदम रमाइलो नै थियो।
जुन बेलामा त्यो ब्रेक हुन्छ कि कथाको मुख्य पात्र उहाँको यौनजन्य शरीरको पार्टले राम्रोसँग फङ्सन गर्दैन भन्ने कुरा जुन सब क्र्याक हुन्छ नि, त्यो बेलामा चाहिँ अलिकति हाँसो धेरै सुन्नेको थियो, समग्रमा हाँसो लाग्यो।
अन्तिममा केही छ?
अन्तिममा विभिन्न विषयवस्तुका कथाहरू उठिरहनुपर्छ। यो चलचित्रले केही डिफ्रेन्ट उठाउन खोजेको छ। शुभकामना।
Thank you so much sir यहाँलाई।
दुखी आत्मा ओभरअल प्याकेज छ फिल्म। जुन त्यो हाम्रो टाइटल हेरेर आएको थियौँ त्यसभन्दा एकदमै फरक पनि पायौँ होइन। मजा आयो। यो चाहिँ हामीलाई चाहिँ मजा छ होइन। परिवारसँग चाहिँ अलिकति सोच्न चाहिँ बाध्य बनाउँछ। तर ओभरअल मुभी हेरेर निस्किँदा चाहिँ जे होस् ह्याप्पी एन्डिङ पनि दामी छ होइन। डान्सिङ कारमा त्यो पनि दामी लाग्यो। त्यो डान्सिङ कार त हेर्न तपाईँहरू हलमै आउनुपर्छ। अनि सोचेभन्दा दामी मुभी छ, प्याकेज छ, अनि मलाई चाहिँ एकदमै इन्टरटेनिङ पनि लाग्यो। अनि बिचबिचमा त्यो कमेडीको टाइमिङ पनि बबाल धमाल थियो। अनि मोस्ट अफ the पार्टमा चाहिँ डबल डबल मिनिङ खालका कुराहरू थिए, जुन चाहिँ मलाई ट्याक्कै मिल्छ।
हो, म ठ्याक्कै यही प्रसङ्गै गर्न थालेँ है।
सो एकदमै खुसी हो, एकदम खुसी लाग्यो।
सो तपाईँको भ्लगहरू पनि हेर्ने हो भने धेरैले चाहिँ कमेन्टको हिसाबमा पनि जस्तो संवादका कुराहरू के दृश्यको कुरालाई लिएर चाहिँ त्यो आउँछ नि त कमेन्ट्स, अनि फिल्म पनि अब यस्तै यस्तै बनिरहेको छ, आफ्नो भ्लगसँगै मिलिरहेको छ।
हो, हो हो हो, यस, हो।
ठ्याक्कै सुरुबाट फिल्म एन्डिङ पार्टसम्म हेरिरहँदा चाहिँ के सम्झिनु भयो अथवा हुन्छ नि आफ्नै भ्लगसँग मिल्यो टाइपको,
होइन, अब 1-1.5 घन्टा 2 घन्टा, मेरो पनि भ्लग 1 घन्टा यस्तैको हुन्छ होइन। अनि त्यो 1 घन्टा के हेरेर बस्ने त होइन? अब इन्टरटेनमेन्ट नै दिन सकिएन भने अब त्यो अब त्यहाँ त अब हावा अब नर्मल कन्भर्सेसन गरेर त भएन नि त। अब मान्छेलाई होल्ड गरेर राख्नु पऱ्यो, त्यहाँ इन्टरटेनमेन्ट हुनु पऱ्यो, सबै कुराहरू हुनु पऱ्यो नि त होइन। त्यो 2 घन्टा 1.5 घन्टा अवधि त बाँधेर राख्नु सक्नु पऱ्यो नि त। त्यो कुराहरू झल्केको छ। त्यही भएर पनि कहिलेकाहीँ अब यस्तो खालको इन्टरटेनमेन्ट पनि जरुरत छ क्या। कुनै कुनै सिन्डिकेट त तोड्नु पऱ्यो नि त हामी होइन। खालि एकै नाचको आइरहेको थियो, तर एकदमै भिन्न एकदमै फरक किसिमको आयो। सो म त एकदम खुसी छु।
जस्तो म्यासेजको कुरादेखि लिएर तपाईँकै भ्लगमा आउने कमेन्ट्सहरू नेगेटिभहरू पनि हुन्छ नि, यो कुराहरू चाहिँ सबै अब हेरिरहँदा चाहिँ एज अडियन्सले हेरिरहँदा चाहिँ के भन्नु होला भन्ने खालको कुरा पनि हुन्छ।
हजुर हजुर, हजुर,
अब तपाईँ आफै हामी नेपाली समाजमा छौँ, यो नेपाली समाजमा हुर्किरहँदा आएका कमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हो। होइन, अब कमेन्ट्स त अब तपाईँले राम्रो गर्दा पनि नराम्रो भन्नेहरू हुन्छ होइन। अब नराम्रो गर्दा त अभियसली भनि नै हाल्छ। सो अब त्यो कुराहरूलाई धेरै प्रायोरिटी दिनु भएन होइन। अब हामीसँग त सबै एकै खालको अडियन्स छ भन्ने त छैन नि त। कसैलाई आँप मन पर्ला, कसैलाई स्याउ मन पर्ला, त्यही भएर कसैलाई मेरो क्यारेक्टर मन पर्ला, कसैलाई मेरो बानी बेहोरा मन पर्ला, कसैलाई त्यही कुराहरू मन नपर्ला। त्यही भएर अब त्यो त आफै अब आफैले आफैलाई चिनेको छ, आफैले आफैलाई के गरेको छ भन्ने कुराहरू सबै थाहा छ होइन। त्यही भएर अब सबैलाई सबै मनपर्छ भन्ने छैन। त्यही भएर त्यो नेगेटिभ कमेन्टलाई पनि एज एन म त प्रसाद स्वरूप स्वीकार्छु होइन। उहाँहरूले गर्दाखेरि अझै त्यो मेरो भिडियो बुस्ट हुनलाई पनि हेल्प गर्छ। सो यो मुभीमा पनि सायद नेगेटिभ कमेन्टहरू पनि केही थोरै धेरै त आउला, तर पनि अब त्यही हो, अब बुझाइमा भर पर्ने होला, सबको आफ्नो बुझाइ आफ्नो हेराइमा होइन। त्यही भएर म चाहिँ यो मुभीलाई पनि एकदमै पोजिटिभ वेमा लिइरहेको छु। तर पर्फेक्ट टाइमिङ छ डबल मिनिङमा पनि, अनि पैसा वसुल मुभी छ। सो म त सबैजनालाई आएर हेरिदिनु होला भन्न चाहन्छु।
हजुर चाहिँ दुखी आत्मा कि सुखी आत्मा?
म त दुखी पनि सुखी पनि, अब सबै म त मिक्स म्याक्स हो होइन।
कहिलेकाहीँ केही कुराले गर्दा चाहिँ आत्मा एकदमै दुःखमा गएको हो, यो त मेरै कारणले गर्दा चाहिँ म दुखी छु भन्ने खालको केही छ?
होइन, कहिलेकाहीँ लाग्छ अब मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, थाहा हुँदैन। अब यो कुराले चाहिँ यस्तो खालको परिणाम देला भन्ने चाहिँ थाहा हुँदैन। अब मान्छे हो, गल्ती भइहाल्छ, तर पनि गल्ती दोहोऱ्याएर गर्नुलाई गल्ती भनिन्छ। अब गल्तीपछि चाहिँ सच्याइयो भने चाहिँ त्यो गल्ती होइन सायद होइन।
एउटा कविता सुनाउन, एकदम हामी फिल्ममा त कविता पनि एकदम धेरै सुन्यौँ, साँच्चीकै तपाईँले हो तपाईँले पनि कविताहरू वाचन गर्नुहुन्छ?
फिल्मभरि नै कविता होइन, कहिलेकाहीँ यसो सानो सानोमा अब यसो दुई चारवटा राइम्सहरू भन्ने त त्यो भइहाल्छ होइन।
यसो सुनौ,
त्यसमा मलाई अहिले के याद आयो त, ल
आफ्नो एकदम फेभरेट पर्सनलाई होइन, मनको मान्छेलाई डेडिकेसन गर्दै एउटा के भन्नु?
आफ्नो मनको मान्छेलाई चाहिँ एउटा कविता जस्तै थोरै एउटा शब्द सुनाउन चाहन्छु। सानो सानो बिरुवा भोलि हुन्छ रुख, म राख्छु दुःखै दुःख, तर तिमीलाई दिन्छु सुखै सुख। च्यातर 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 च्यातर।
Thank you so much, हस् खुसी लाग्यो। दुखी आत्मा हेऱ्यौँ, एकदम हामी चाहिँ सुखी आत्मा भएर बाहिर निस्किसकेका छौँ। सुरुमै हामी यो फिल्ममा काम गर्दाको चाहिँ एक्सपिरियन्सको विषयमा जाउँ न, कस्तो भयो त्यो,
फिल्म काम गर्दाको अवस्था भनेको चाहिँ अब हामीले सोचेभन्दा अलिकति समय लम्बिएको थियो डेटको चाहिँ नि,
सुटिङ
किनभने त्यो डेटले गर्दाखेरि चाहिँ हामी हैरानी थियौँ, कतिपय कुराहरूले चाहिँ गाह्रो भइरहेको थियो। अनि सबभन्दा कुरा चाहिँ त्यो क्यारेक्टरको मनोविज्ञानलाई पछ्याउनु थियो मैले, त्यो चिज चाहिँ गाह्रो भइरहेको थियो अनि रमाइलो भएको थियो। अरू कुरा त
कस्तो भयो हजुरको चाहिँ?
रमाइलो भयो। मलाई चाहिँ यो सब्जेक्ट नै अलिकति गहन भएको र त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले मिलाएर प्रेजेन्ट गरिएन भने चाहिँ अलिकति भद्दा देखिला भन्ने चाहिँ त्यो खालको डाउट थियो। त्यसमा पनि अझ डाक्टर साहबले मजाले बिम्बात्मक जुन खालको सिनेमामा एउटा कविता चाहिँ एउटा प्रमुख पात्रको हिसाबमा आएको छ, त्यसरी नै बिम्ब, कविता भनेर त बिम्ब र केही उदाङ्ग हुन्छ नि त होइन, केही उदाङ्ग हुने केही बिम्ब हुने त्यो खालको सब्जेक्ट भएको हुनाले चाहिँ त्यसलाई कसरी चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अझै नै डिस्कसन हुँदै थियो डाइरेक्टर साहबसँग।
जस्तो दया सर अथवा हजुरलाई पनि हामीले चाहिँ अलिक फरक खालको फिल्ममा देखिरहेका छौँ, एकदमै भिन्न, नेपाली समाजमा अलिकति खुल्न नसकेको विषय। यो स्क्रिप्ट चाहिँ आफूलाई एक्सेप्ट गर्नको लागि सहजै मनबाट आएको थियो या केही सोच्नु परेको थियो?
सुरुमा त मैले अब यो विषय यो तथ्यगत हो कि अथवा फिक्सन हो भनेर मैले सोधेँ मेरो डिरेक्टर राइटरलाई। उहाँले भन्नुभयो त्यो फिक्सन होइन, यो तथ्यगत हो, यो चिज हुन्छ, मैले धेरै डक्टरहरूसँग बसेको छु भन्नुभएपछि म आफै टुवा परेँ, मतलब कि यस्तो हुँदो रहेछ भन्ने कुरामा। अनि त्यस पछाडि त म उत्साहित भइहालेँ नि होइन, यो चिज यो त मैले मौका गुमाउनु हुन्न भनेर। तर मसँग त्यत्रो लामो समय चाहिँ के थिएन भन्दाखेरि, नडाँटी भन्दाखेरि त्यो मनोविज्ञानमा घुस्नुको लागि चाहिँ मसँग एकदमै समय थिएन कि। अनि जति मैले डिरेक्टरले रिसर्च गर्नुभएको थियो त्यो रिसर्चको आधारमा डिरेक्टरलाई आधार मानेर मैले चाहिँ गरे हो। मैले आफूले चाहिँ गहन रूपमा त्यसलाई अध्ययन गर्नु पाइनँ। त्यस कारणले मलाई मेरो क्यारेक्टर मेकिङ अथवा मेरो पर्फर्मेन्समा मलाई एकदमै डर लागेको थियो, त्यसको मनोविज्ञानसम्म पुग्नु सक्छ कि सक्दिनँ भनेर। तर फिल्म हेर्दाखेरि चाहिँ म जति डराएको थिएँ त्यो चाहिँ डराउनु पर्दैन रहेछ भन्ने चाहिँ लागेको थियो।
सुरुमा चाहिँ जे होस् अलिकति छक्क चाहिँ पर्नुभयो है,
सुरुमा पर्ने विषय नै हो नि होइन। एउटा कुरा चाहिँ किन भन्दाखेरि हाम्रो सोसाइटीमा भर्खर भर्खर हामी यो शारीरिक स्वास्थ्यभन्दा मानसिक स्वास्थ्यलाई हामी बल्ल बल्ल खुलेको छौँ। यौन स्वास्थ्य विषयमा हामी कुरै गर्दैनौँ, कम्ती कुरा गर्छौँ होइन। अथवा त्यो पनि अझ पुरुषसँग जोडिएको कुरा हो भने त हामी अहमताको कुरा गर्छौँ, आयो कहाँ म भन्ने, अनि हामीलाई त्यो धेरै कुराहरू थाहा हुन्न होइन, थाहै हुन्न नि त यो विषयमा। अब धेरै कुरा अध्ययन गर्दा पनि स्वास्थ्यलाई चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ म चाहिँ विशेष गरेर अलिकति ख्यालै नगर्ने मानिस हो, अनि त्यति अध्ययन थिएन मलाई। यो चाहिँ आएपछि मलाई जरुर जरुर जरुर।
आफूलाई एउटा एक्सपिरियन्स पनि भयो, ज्ञान पनि भयो। यहाँ चाहिँ कतिको अपडेटमा हुनुहुन्थ्यो अथवा थाहा थियो यो सेक्सुअल हेल्थ अथवा यस्तो पनि हुन्छ भन्ने चाहिँ कति थाहा थियो?
मलाई त थाहा थिएन यो चाहिँ ए हो र
पहिले चाहिँ कस्तो भने अब हाम्रो प्रक्रिया नै के भने एउटा उमेर पुगिसकेपछि आनन्दले त्यो चिज आफै भनौँ न शारीरिक रूपमा अथवा मानसिक रूपमा दुवै रूपमा कमजोर भएपछि एउटा एज पछाडि हुन्छ होला भन्ने सोच त थियो, तर त्यो एज त जहिले पनि आउनु सक्ने रहेछ भन्ने कुरा चाहिँ बुझेँ।
यो सब्जेक्टै गाह्रो हो जस्तो लागेको थियो। जसले पनि जसलाई पनि आउन सक्ने
त्यो
जस्तो हाम्रै साथीहरूमा पनि छ भन्ने खालको भइहाल्यो नि त,
सम्भावना।
अब त्यो हुनसक्छ, कुनै दिन हामीमा आफैमा आउनु सक्छ होइन, त्यो त्यो त्यस्तो रहेछ।
हुन सक्छ। अब समय अलिकति कम छ।
हजुर हजुर।
एकदम फिल्मको सबैभन्दा मन परेको कुराहरू भनेको कविता।
कविता
एउटा कविता चाहिँ सुन्न सक्छौँ कि यो बिचमा भन्ने मन लागिरहेछ क्या।
म पहिलो कुरा त कविता माफ माग्छु, किनभने त्यति मिठो कविता त्यो मैले अहिले कण्ठ गर्नु सक्दिनँ, सकेको छैन, बिर्सिसकेँ। त्यस कारणले माफी नै मागेँ, एकदमै एकदमै सरी, किनभने म डराइ डराइ बोलेको कविता हो, डर लाग्छ।
ए एउटा सानो पनि याद, तर त्यो सुन्दा यस्तो वाचनमा चाहिँ यति मिठास थियो, मलाई लाग्छ भोइस त तपाईँकै हो नि त होइन सबै?
सुरुको बाहेक मेरो
ए त्यही त, त्यो यस्तो मिठो थियो नि त सुरुको त्यो भोइस ओभर पछिको त जुन जति पनि आएको कविता त्यो फिल्मलाई चाहिँ एउटा मिठासपन अथवा सुनमा सुगन्ध बनाउनको लागि चाहिँ हेल्प गरेको छ।
हो। हजुर धन्यवाद।
अलिकति कविताको बारेमा पनि धेरै थाहा भयो होला हजुरलाई त।
कविता चाहिँ म पहिलादेखि नै अब अलिकति मनपर्ने मान्छे हो कविता पढ्ने। त्यही माथि मेरो यो समयको सबभन्दा सशक्त कवि श्रवण मुकारुङको कविता पढ्नु पाउँदा त म यसै दङ्ग थिएँ होइन। त्यो अवसर जुरो एकदमै आभारी छु।
जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ भोलिदेखि फिल्म?
आउनुहोस्, हेर्नुहोस्, साँच्चीकै इन्जोय गर्नुहुनेछ। तपाईँले भने जस्तो सुने जस्तो अप्ठ्यारो केही पनि छैन, आनन्दले हेर्न सक्नुहुन्छ।
हस् है, होइन हस्, thank.
हस् हस् हस्।
त्यसको पनि कुरा गर्न थालेको छौँ र यो सिनेमाले चाहिँ सेक्सुअल हेल्थको कुरा गर्छ होइन। अनि यी कुराहरू चाहिँ हाम्रो समाजमा चाहिँ यो लाज हो, छी हो, कुरा गर्न नमिल्ने कुरा हो भनेर प्रेग्नेन्ट हुन मिल्ने, यसको बारेमा कुरा किन गर्न नमिल्ने त? त्यो भद्र रूपमा र त्यसलाई हेल्थ हो भनेर शरीर स्वास्थ्यसँग जोडेर कुरा गर्न मिल्छ भने त किन नगर्ने त भन्ने चाहिँ मेरो सोच छ। अनि दर्शकले किन हेर्नुपर्छ भने if you want to laugh and if you want to open up, तपाईँहरूलाई यदि खुल्नु छ समाजमा र शरीरको बारेमा कुरा गर्दा आफ्नो इच्छा आकाङ्क्षाको बारेमा कुरा गर्दा र आफ्नो सेक्सुअल हेल्थको कुरा गर्दा, मेन्टल हेल्थको कुरा गर्दा समाजले प्रश्न उठाइरहेछ भने त्यो प्रश्नहरूलाई अझै सहज सिनेमाले चाहिँ सहज गराइदिन्छ क्या, होइन? तपाईँले पहिला सुरु सुरुमा क्राइम सिरियलहरू हेर्नुहुन्थ्यो भने घरमा डराएर हेर्नुहुन्थ्यो होला वा अब्युज गरेको सिनहरू हेर्दा अप्ठ्यारो हुन्थ्यो होला। त्यो तपाईँले 6 महिना हेरिसकेपछि तपाईँको घरको मेम्बर्सहरूलाई पनि त बानी पर्दै जान्छ नि। त्यस्तै गरी यो पनि यस्तो चिज हो, जति कुरा गरे त्यो सहज हुँदै जान्छ।
जस्तो नेपाली सोसाइटीले अझै पनि यो कुरालाई चाहिँ एउटा फिल्म मार्फत तपाईँहरूले बुझाउन खोजिरहनु भएको छ, म्यासेज दिन खोजिरहनु भएको छ, तर ट्रेलर हेर्ने हो भने चाहिँ केही कमेन्ट्सहरूले चाहिँ अब यो के फिल्म बन्यो होला यस्तो फिल्म भन्ने खालको कुराहरू चाहिँ हामी कमेन्टमा पनि देखिरहेको थियौँ त। किन होला नेपाली सोसाइटी अझै पनि चेन्ज हुन सकिरहेको छैन यस्तो विषयमा?
यो मानव समस्या हो। हामीलाई नेगेटिभ चिजहरूले धेरै अट्र्याक्ट गर्छ। It's a science, it's a human nature. हामीलाई मान्छे लडेकोले पहिला छिटो अट्र्याक्ट गर्छ, तर त्यो लड्दाखेरि हामी हाँस्छौँ, हेल्प गर्ने सोच पछि जान्छ, होइन? So it's a human nature. मान्छेहरू नेगेटिभै हुन्छ। नेगेटिभ र खुल्दुली नभए त चन्द्रमामा पनि पुग्दैन थियो, स्याटेलाइटमा पनि बनाउँदैन थियो, रकेटमा पनि उड्दैन थियो नि त। तर हामी त्यो लेभलको भनौँ न, हामी एउटा डेभलपिङ कन्ट्री हो, त्योसम्म पुगेको छैनौँ नि त। सो हाम्रो समाजले अझै यी कुराहरू पुरुष पुरुष गरेर, तपाईँ म पुरुष भए मैले तपाईँलाई छोएँ, माफ गर्नु होला, तपाईँ म पुरुष भए त हामी बसेर चिया गफ गर्दा म फल्ना केटीसँग यहाँ गएको थिएँ वा म फल्ना केटासँग यहाँ गएको थिएँ भनेर साथीहरूमा हा हा who गरेर त हाँसिहाल्छौँ नि त, होइन? काका बुवाहरू सबैले गरेर आउनु भएको कुरा हो, हजुरबुवाहरूले पनि गरेर आउनु भएको कुरा हो। तर त्यही कुरा सबैको अगाडि गर्न चाहिँ लाज हुन्छ भनेर एउटा बनाइएको संरचना छ। नर्म्स भ्याल्युज भने त ह्युमन मेड हो नि, मान्छेले बनायो। त्यो नर्म्स भ्याल्यु भत्काउनलाई नै सिनेमाहरू चाहिन्छ क्या, चेन्ज ल्याउनलाई सिनेमा चाहिन्छ क्या।
जस्तो अलिक पछिल्लो समयमा त अलिकति एक्सन फिल्महरू अलि पछिल्लो समय बनिरहेको छन्। अनि अर्को कुरा चाहिँ एक्सपिरियन्सको हिसाबमा पनि हजुर त नेपाली फिल्महरूमा अब पहिलेदेखि काम पनि गर्नुभयो अनि हेर्दै पनि आउनु भएको छ। अब अहिले चाहिँ यो खालको फिल्म बनिसकेपछि मेबी मलाई लाग्छ सोसाइटीमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ त्यसरी बुझ्नुभएको हो कि, किनकि एउटा फिल्म हेरिरहने मान्छेलाई फिल्म भन्ने बित्तिकै यस्तो हुन्छ भन्ने छ नि त सोचहरू चाहिँ।
त्यही हो त। सुरुमा के केटर भयो त? सुरुमा तपाईँलाई भात दिएको कल्चरमा हुर्क्यौँ नि त हामी नेपालीहरू, होइन? सो हामी भात खायौँ, होइन? रोटीलाई त हामीले खाजा मानिदिन्छौँ नि त। तर हाम्रो देशभन्दा अलिकति पर जानु बित्तिकै रोटी त्यहाँको खाना हुन्छ, होइन? अब हामी पाउरोटी दियो भने चियासँग चोपिदिन्छौँ, होइन? तर युरोप अमेरिकामा त त्यो त सुपसँग खान्छ या त्यसलाई अर्कै प्रकारले खान्छ नि त। हामीलाई सुरुमा जे दियो हामीलाई त्यसैको लत लाग्यो या बानी पऱ्यो क्या। हामीले सिनेमा परिवर्तन गर्न यस्ता सिनेमाहरू बन्नुपर्छ, लड्नुपर्छ, होइन? नलडिकन चेन्जेस आउँदैन। एकैचोटि स्पाइडरम्यान हेर्न जाने साउथ इन्डियाको फिल्म त टन्नै हेरिदिन्छ त, त्यहाँ पनि त डबल मिनिङ कुरा गरे हुन्छ, त्यहाँ पनि त एकदम हिरोइनको कम्मरमा मजाले समातेर मोही खाइदिया हुन्छ, त्यो पच्ने, आफ्नै देशको चाहिँ किन नपच्ने?
हुन्छ, अलिकति अन्तिममा जस्तो तपाईँ आफैमा हँसाउने मान्छे पनि हो, तपाईँको एउटा कुनै क्यारेक्टर पनि कुनै समय चाहिँ एकदम सुपर हिट भएको नि हो, मलाई लाग्छ पवन कली होइन, यो खालको क्यारेक्टर चाहिँ धेरै दर्शकहरूको मन पनि जित्नुभयो।
म छुचो पनि हो हजुर।
अहिले पछिल्लो समयमा चाहिँ यो क्षेत्रमा अलिक कम देखिनु भएको कारण चाहिँ के होला?
म
त्यो पवन कलीलाई कतिको मिस गर्नुहुन्छ?
पवन कलीलाई लकडाउनसम्म त मैले कन्टिन्यू गर्नै खोजिरहेको थिएँ। पछिल्लो समयमा मैले पवन कली चाहिँ as a source of message भनौँ न, डेभलपमेन्टको लागि, जस्तै कोभिडको कुरा गर्ने, मेन्टल हेल्थको कुरा गर्ने, एउटा राम्रो क्यारेक्टर, रमाइली क्यारेक्टर, तर उसले चाहिँ पोजिटिभ कुराहरू, समाजमा भएको संरचनामा भएको समस्या या हेल्थको कुरा त्यस्तो गर्ने क्यारेक्टर चाहिँ बनाएर इस्टाब्लिस गरेँ कोभिडसम्म चाहिँ। तर मलाई कम देखिनुको कारण चाहिँ के हो भने म धेरै जसो चाहिँ तालिम र पढाउनेमा व्यस्त हुन्छु, कारण त्यो हो। र मैले एउटा नियम बनाएको छु, वर्षमा 2टा फिल्म गर्छु, एउटा नाटक गर्छु, अनि बाँकी समय चाहिँ पढाउँछु।
ए सो त्यो क्यारेक्टरबाट यो फिल्म हेर्नको लागि अडियन्सलाई केही भन्न सक्नुहुन्छ बिचमा?
हाम्रो दुखी आत्मा हेर्नलाई त्यति दुखी हुन पर्दैन, आउनुहोस् हेर्नुहोस्। दुखी आत्मा स्याड फिल्म होइन, एकदम हँसाउने फिल्म हो। म पनि ठुल्ठुलो स्वरले हाँसेँ। सिनेमा भनेको सबै हेर्नुपर्छ, ताकि तपाईँले छनौट गर्न जान्न सक्नुपर्छ कि हेरिसकेपछि ए मेरो पैसा खर्च भयो भनेर होइन। म सिनेमा बनाउने क्रममा हिस्ट्रीमा म पनि एज एन अडियन्स इन्भल्भ थिएँ भनेर तपाईँले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ। त्यही भएर दर्शक रिस्पोन्सिबल हुनुपर्छ।
Thank you so much यहाँलाई यो समयको लागि।
Thank you, thank.
यस्तो रमाइलो मान्छे अनि एकदम चर्चित पनि मान्छे हुनुहुन्छ, समग्रमा दुखी आत्मा,
हजुर हजुर हजुर।
दुखी आत्मा दुखी नै थियो अलि टाइम त, त्यसपछि ह्याप्पी एन्डिङ भयो, त्यसमा म पनि खुसी छु।
तपाईँले आफूलाई चाहिँ दुखी आत्मा र सुखी आत्माको कुरा गर्दा तपाईँ बढी चाहिँ दुखी हुने या सुखी हुने मध्ये कुनमा पर्नुहुन्छ?
केमा फिल्मको रिलेटेडमा नै अब मान्छे हेर्नु, दुःख मान्छेको हरेक जिन्दगीभरि दुःख हुन्छ मान्छेलाई, तर खुसी खोज्दै हाँस्ने हो, त्यही हो।
लाइक अरू पनि फिल्मको सबैभन्दा बेस्ट कुरा के लाग्यो?
बेस्ट कुरा अब जुन फिल्मले उठाउनु खोजेको एउटा सन्देशमूलक ज्ञान दिन खोजेको छ होइन, त्यसको लागि अझै धेरै मान्छेहरू चाहिँ त्यहाँनिर लजाएर आफूलाई दुखिरहेको घाउ कसैलाई सेयर गर्न नसकेर मान्छेहरू अझै पनि लाजबाट निस्किनै सक्नुपर्छ। जसरी त्यहाँनिर डक्टरले 50% के पो निको हुनु भनेको लाजबाट बाहिर निस्किनु हो भन्ने जस्तै, त्यही भएर त्यस्तो कुराहरू चाहिँ मान्छेले खुलेर बोल्नुपर्छ। हरेक समस्याको समाधान हुन्छ, त्यही भएर धेरै नलजाउनुहोस्, त्यही होला मेन इम्पोर्टेन्ट कुरा।
तपाईँ आफै पनि पर्सनल कुरा गर्ने हो भने चाहिँ कतिको लजाउनेमा पर्नुहुन्छ?
नगरौँ नगरौँ, पर्सनल कुरा नगरौँ।
नो, कतिको लजाउने मान्छेमा पर्नुहुन्छ तपाईँ?
लजाउने अभियसली केटी मान्छे लजाइहालिन्छ नि, तर केटा मान्छे पनि लजाउँदो रहेछ नि यो फिल्म हेरेर त अब।
फिल्मको कविताहरू कतिको मन छोयो?
That was good. राम्रो राम्रो कविता थियो, कवि लेख्नु भएको दाइ पनि हुनुहुन्थ्यो भित्र होइन, उहाँहरूलाई पनि जे होस् राम्रो थियो, सबै राम्रो थियो।
कुनै तपाईँलाई पनि कविताहरू वाचन गर्न आउँदैन?
आउँदैन।
हस्, thank you so much.
हस्, thank you.